Again, good afternoon, my dear students. Today again we are going to discuss about the basic terms for class 6 to 9 in the topic of simple machine. Okay? के छ, आज चाहिँ हामी फेरि सिम्पल मेसिनको जुन बेसिक कुरोहरू छ त्यो कुरोलाई नै हामी डिस्कसन गर्छौँ, जुन चाहिँ 6 देखि 9 सम्मको लागि नै एप्लिकेबल हुन्छ है। ल, आज चाहिँ हामी सुरु गर्छौँ, पुल्लीदेखि सुरु गर्छौँ। ओके, के छ, कहाँबाट? पुल्ली टाइप्स अफ सिम्पल मेसिनकै पार्ट हो pulley. Pulley means any circular disc having groove through which rope can move easily up and down, that is what pulley. Pulley भने के हो त? एउटा सर्कुलर डिस्क जसमा के हुन्छ, ग्रुभ हुन्छ र जसबाट के हुन्छ त, rope easily up and down move हुन सक्छ भने त्यसलाई चाहिँ हामी पुल्ली भन्छौँ। त्यही कुरो लेख्न गइरहेको छु। Any circular disc made up of wood or steel and have circumference groove on it for moving rope up and down easily is called pulley. त्यही कुरो अघि मैले भने, त्यही कुरो फेरि मैले लेखेँ है। अब टाइप्स अफ पुल्लीमा जाउँ। टाइप्स अफ पुल्ली फर्स्टमा छ सिङ्गल मुभेबल पुल्ली है, यसलाई डिस्कसन गरिहाल्छौँ। Single movable pulley, the pulley system in which pulley remains constant with rigid support only rope allows to move up and down along with load is called single movable pulley. Yeah, single movable pulley, the pulley system in which mistake भयो, सरी my dear students, यहाँ चाहिँ सिङ्गल मुभेबल पुल्ली होइन, यहाँ सिङ्गल फिक्स्ड पुल्ली हुनुपर्ने ठाउँमा मैले मुभेबल लेखेको छु है, त्यसको लागि सरी। सिङ्गल फिक्स्ड पुल्ली है, सिङ्गल फिक्स्ड पुल्ली, ठिक छ। The pulley system in which pulley remains constant with rigid support. यहाँ फिक्स्ड पुल्ली सिस्टममा के हुन्छ, पुल्ली चाहिँ फिक्स हुन्छ है, कन्स्ट्यान्ट हुन्छ, बुझ्यौ? रिजिड सपोर्टसँग ओन्ली के हुन्छ त, रोप चाहिँ लोडलाई अप एन्ड डाउन मुभ गराउँछ भने त्यस्तो पुल्ली सिस्टमलाई के भन्छौँ त हामी? Single fixed pulley system. Diagram हेरौँ यहाँ।
यहाँ लोड भयो, इफोर्ट हामीले यतैतिर लगाउनु पर्छ। यहाँ डाउनवर्ड डाइरेक्सनमा हामीले काम गर्यो भने यो लोड चाहिँ कतातिर मुभ हुन्छ त? अपवर्ड डाइरेक्सनमा। यो भनेको सिङ्गल फिक्स पुल्ली भयो है। त्यसै गरी आउँछ अर्को सिङ्गल मुभेबल पुल्ली है। सिङ्गल मुभेबल पुल्ली पनि हामीले पढ्नै पर्छ। अर्को छ single movable pulley. The pulley system in which rope is attached with rigid support and pulley allows to move the load up and easily is called single movable pulley. यहाँ यो सिङ्गल फिक्स्ड पुल्लीको जस्ट के हुन्छ? उल्टो हुन्छ है। सिङ्गल मुभेबल पुल्ली यसमा चाहिँ के गरिन्थ्यो? पुल्लीलाई फिक्स गरेको थियो। यसमा के गरिन्छ त? रोपलाई फिक्स गरिन्छ है। पुल्लीलाई के गरिन्छ त? मुभ हुनको लागि यसलाई फ्री छोडिन्छ, ठिक छ। जुनसँग के भइहाल्छ, यो रोप चाहिँ रोप सँगसँगै के हुन्छ, पुल्ली एट्याच भएको हुन्छ। त्यो पुल्लीले चाहिँ के गर्छ त? लोडलाई तलमाथि सिफ्ट गर्ने काम गर्छ, ठिक छ। अब यसको पनि डायग्राम हेरौँ। अब यसलाई मैले मेटेँ। यहाँनिर के गरिन्छ? रोप फिक्स गरिन्छ। यहाँनिर पुल्ली भयो, यो पुल्लीले यहाँनिर यो लोडलाई के गर्छ? यो लोड भयो, यो लोडलाई चाहिँ के गर्छ त? तान्ने काम गर्छ यो पुल्लीले, यो पुल्लीको हेल्पले है। यहाँ यस्तो डायग्राम हुन्छ के को? इफोर्ट चाहिँ कतातिर लगाइन्छ? यतातिर इफोर्ट। अब इफोर्ट पनि कतातिर लाग्ने भयो? अपवर्ड डाइरेक्सनमा। काम पनि कता आउने भयो? अपवर्ड डाइरेक्सनतिरै हुने भयो। यो चाहिँ सिङ्गल मुभेबल पुल्ली अन्तर्गत हुन्छ। अनि अर्को छ last one, block and tackle pulley or के भन्छ हामी त्यसलाई? कम्पाउन्ड पुल्ली पनि भन्छौँ। के भन्छौँ त्यसलाई? Compound pulley or block and tackle pulley पनि भनिन्छ है। यो कम्पाउन्ड पुल्लीलाई के भनिन्छ त? ब्लोक एन्ड ट्याकल पुल्ली पनि भनेर भनिन्छ। यसमा आउँछ the combination of two or more than two pulley system is called block and tackle pulley. यहाँ ब्लोक एन्ड ट्याकल पुल्ली भनेको के हो त? कम्बिनेसन, दुई वा दुईभन्दा बढी पुल्लीहरूको जुन कम्बाइन्ड फर्म छ त्यस्तो कम्बाइन्ड फर्मलाई चाहिँ हामी के भन्छौँ त? ब्लोक एन्ड टेकल पुली है। अब यसको कुरो गरौँ, यसको डायग्राम हेरौँ है। डायग्राम हेर्दाखेरि यो डायग्राम ठिक छ। अब यहाँ हेरौँ, यहाँ चाहिँ हामी ब्लोक एन्ड ट्याकल पुलीको डायग्राम बनाउन गइरहेछौँ है। यो पुली सिस्टम भयो, यसलाई हामी अझै बढाउन मिल्छ है। अब यहाँ एउटा रिजिड सपोर्ट, यहाँ एउटा रिजिड सपोर्ट, यो सँगसँगै फेरि अर्को पुली सिस्टम, यताबाट यो यहाँ, अनि यो पुल्ली सिस्टमको फेरि यो रोप केसँग, यो जुन रिजिड सपोर्ट जहाँ लागिरहेको छ त्यो रिजिड सपोर्टसँग है। यहाँ इफोर्ट कता लाग्ने भयो? यता डाउनवार्डतिर। अनि यसको लोड यसैले के गर्छ त? यहाँनिर लोडलाई पनि लिफ्ट गर्छ। लोड भइहाल्यो, यो इफोर्ट भइहाल्यो, यो डबल पुली फर्म भयो। अब यसै गरी यसलाई ट्रिपल पुली फर्म पनि बनाउन सकिन्छ है। अब यहाँ हेरौँ के छ, यो पुल्ली भयो, अर्को पुल्ली मैले यहाँनिर कन्सिडर गरेँ, अनि अर्को पुल्ली फेरि यहाँनिर कन्सिडर गरेँ, ठिक छ। यहाँनिर लोड भयो। अब यहाँबाट यो रिजिड सपोर्ट, यो रोप एउटा यसमा है, अनि त्यसपछि एउटा रोप यहाँ, यो रोप यसरी, यो रोप पनि यसमा एट्याच भएको हुन्छ। यो तिनटैलाई अब के गर्छ त? यसले तान्ने काम गर्छ। यतातिर हामीले इफोर्ट लगाउँछौँ, कतातिर इफोर्ट। यो भइहाल्यो ट्रिपल पुल्ली सिस्टममा। यही रोप यही पनि एट्याच भएको हुन्छ, यही सँगै हुन्छ। अनि यो यसरी चाहिँ यो रिजिड सपोर्टमा फेरि गएर एट्याच भएको हुन्छ। यो ट्रिपल पुल्ली सिस्टम हाम्रो भइहाल्यो। All these are the types. यो नै के हो त? यो पुल्लीको टाइप्सहरू हो। यो सिङ्गल मुभेबल, यो ब्लोक एन्ड टेकल पुली है। आज चाहिँ हामी यतिसम्म मात्रै डिस्कसन गर्छौँ। नेक्स्ट डे अब जुन जुन टाइप्स बाँकी रहिसकेको छ त्यसको बारेमा डिस्कसन गर्छौँ, त्यसपछि एमएभिआरको कुरो गर्छौँ, अनि त्यसपछि हाम्रो च्याप्टर सकिन्छ है। एटलिस्ट अझै 2-4 क्लास हुन्छ होला। आज लागि यति नै। Thank you.